नमस्कार, यति बेला हामी मध्यपहाडी लोकमार्गको गलकोट नगरपालिका वडा नम्बर 4 डाँडाखेतमा छौँ र केही युवाहरूले यहाँ सडक बिग्रेको थियो र केही समयदेखि र खाल्डाखुल्डी मर्मतको लागि यहाँ तयारी अवस्थामा रहनु भएको छ र केही मर्मत कार्य पनि सम्पन्न गर्नुभएको छ। हामी केही कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ।
नमस्कार, म तेजेन्द्र भण्डारी, गलकोट नगरपालिका 4 को
जुन हजुर मध्यपहाडी लोकमार्गको यो डाँडाखेत खण्डमा लामो समयदेखि खाल्डाखुल्डी परेर यहाँ चाहिँ दुर्घटनाको जोखिम बढेको थियो र आज तपाईँहरूले मर्मत गर्दै हुनुहुन्छ कि कसरी मर्मत गर्दै हुनुहुन्छ?
यो जोखिम अब हामी पनि यात्रा गरिराख्ने होइन, यहाँ हामीले पनि यात्रा गर्नुपर्ने, यात्रा गर्दा क्रममा अब धेरै विभिन्न के सामानहरू गर्नु पर्यो, अब दुर्घटनाहरू बढ्दै गयो। त्यही भएर हामीले अब स्थानीय यहाँ युवा बसेर गरौँ न त के छ र, एक दिनको उ त हो, टाइम लस हुने हो हामीलाई, गरौँ के सकिन्छ भनेर गरेको। आज चाहिँ आधी झलन गरियो यता आधी साइड, अब सकियो नि उता गरौँला अब 2-4 दिनपछि सबैलाई सहज हुन्छ भन्ने कारणले आज हामीले यस्तो श्रमदान गरेको।
तपाईँहरू कतिजना मिलेर यो सडक मर्मत गर्नुभयो?
हामी यहाँ श्रमदान गर्ने त 5जना भयो के अरे।
हजुर,
5जना केटाहरू भयो। अनि हामीलाई पनि यहाँ पोलतिर एउटा अङ्कल एमलाल सुवेदी नेउपाने नि, एमलाल नेउपाने अङ्कलले एक सिमेन्ट दिनुभयो। अनि हाम्रो केसी हार्डवेयरबाट चाहिँ बालुवा पनि सहयोग भयो। अनि हाम्रो अलिअलि उठाउने ज्ञानी गरेको।
जस युवाहरूले अब केही गर्नुपर्छ भन्ने जुन एउटा मूल मान्यताका साथ होइन बिग्रिएको सडक एउटा मध्यपहाडी लोकमार्ग जहाँ चाहिँ तपाईँको चाहिँ सयौँ सवारी साधनहरू दिनमा दैनिक ओहोरदोहोर गर्ने गर्दछन् र यहाँ मर्मत कार्य गरिरहनु भएको छ र सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
सम्बन्धित निकायलाई त के भन्ने र, ऊ सम्बन्धित मेयरको गाडी दिनरात यहीबाट हिँड्ने हो होइन, उसले अब गरेन भने चाहिँ अब हामीले मेयर यहीबाट हिँड्छन्, उपमेयरहरू हिँड्छन्, उनीहरूले गरेनन्, अब ठिकै छ हामी गरौँ न त, उनीहरू नगरेन हामी तिनीहरूको प्रतीक्षामा नबसौँ, हामी आफै लागौँ भनेर गरेको।
हजुर,
अब हामीले जति सक्यो गरिदियो, अब थप उहाँहरूले गर्दै अझ राम्रो हामीलाई।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।